नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा स्वागत छ। दर्शकवृन्द, विभिन्न विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिने कार्यक्रम स्पटलाइटमा आज मसँग हुनुहुन्छ क्यान्सर रोग विशेषज्ञ डाक्टर सुदीप श्रेष्ठ। उहाँ नेपाल क्यान्सर अस्पतालका फाउन्डर तथा अध्यक्ष समेत हुनुहुन्छ। दर्शकवृन्द, विश्वभरमा महामारीको रूपमा फैलिएको क्यान्सर रोग नेपालमा पनि वर्षेनी 30,000 क्यान्सर रोगी बिरामीहरू थपिने क्रम रहेको छ। यो विश्वमा महामारीको रूपमा फैलिएको क्यान्सर रोग भनेको के हो, यो रोग कसरी लाग्छ, क्यान्सर कसरी उत्पन्न हुन्छ र क्यान्सर रोग लाग्नै नदिनको लागि के कस्ता उपाय अपनाउनुपर्छ, आज यस विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
डाक्टर साहब, यहाँ क्यान्सर रोग विशेषज्ञ हुनुहुन्छ होइन? आम नेपाली मानिसमा क्यान्सर भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भने एकदमै क्यान्सर लाग्यो भन्ने बित्तिकै एकदम डराउने हुन्छ। अब मान्छेमा क्यान्सर लाग्यो भने म मरि नै हाल्छु भन्ने र त्यतातर्फ ध्यान गइरहेको हुन्छ होइन? अब यसको उपचार होला, विधि होला, आफ्नै छुट्टै त छँदैछ। नेपालमा कुरा गर्दाखेरि चाहिँ नेपालमा क्यान्सरको अवस्था, क्यान्सरका बिरामीको अवस्था या कति जति क्यान्सरका रोगीहरू छन्, के छ अवस्था?
अब डेफिनेटली होइन, अब क्यान्सर भन्ने बित्तिकै समाजमा यसलाई अलि मृत्युसँग दाँजेर हेर्ने चलन छ। तर नेपालको सन्दर्भमा भन्ने हो भने क्यान्सर चाहिँ हरेक वर्ष हामीले संसारमा जसरी बढिरहेको छ नेपालमा पनि बढिरहेको पाएको छ। एक्ज्याक्टली यति नै भनेर किटानका साथ भन्न त सकिँदैन, तर एउटा डाटा अनुसार चाहिँ वर्षमा करिब करिब 30,000 जति नयाँ क्यान्सर बिरामी थपिन्छ कि भन्ने एउटा आकलन चाहिँ गरेको छ। तर यतिकै छ भने चाहिँ छैन, तर हाम्रो अनुभवमा पनि यो हरेक वर्ष चाहिँ बढिरहेको हामीले पाइरहेको छौँ।
हजुर, जस्तो नेपालमा चाहिँ अब क्यान्सरका रोगीहरूको स्थिति चाहिँ भयावह छ भनेर पनि भनिरहेको हुन्छ। नेपालमा चाहिँ अब कति यो क्यान्सर चाहिँ कति डरलाग्दो रोग हो, यसको बारेमा भनिदिनुहोस् न।
होइन, यो अब क्यान्सरलाई अहिले मैले भने जस्तो होइन, अब एकदम डरलाग्दो रोगको रूपमा लिए तापनि हामीले के भन्ने गरेको छ भने यस्तो होइन, क्यान्सर पनि एउटा दीर्घ रोग मात्र हो। जसरी हामीलाई अरू रोगहरू हुन्छन् दीर्घ रोग, क्यान्सर पनि एउटा यस्तो रोग मात्र हो जसको चाहिँ जसबाट हामीले बच्न सक्छौँ। यदि सुरुको अवस्थामा पत्ता लगायो भने यसलाई निको गर्न सक्छौँ र यसलाई उपचार आजको दिनमा चाहिँ धेरै उपचार प्रविधिहरू छन् जुन नेपालमै सम्भव छ, बिरामीलाई लामो समयसम्म बचाएर राख्न सकिन्छ। तर प्रायः जस्तो बिरामीहरू हामीसँग आइपुग्दाखेरि अलि अन्तिम चरणमा आइपुग्ने हुनाले त्यस्ता बिरामीहरूलाई चाहिँ निको गर्न गाह्रो हुने अथवा नहुने हुन्छन्। त्यही कारणले पनि यसलाई चाहिँ अब मानिसहरूले यसलाई डरलाग्दो रोगको रूपमा लिएको हो।
मान्छे जन्मिने बित्तिकै त क्यान्सर रोग हुँदैन होला कि आफैमा पनि बच्चा जन्मिने बित्तिकै पनि क्यान्सर रोग लिएर जन्मिन्छ, कस्तो छ यो चाहिँ?
क्यान्सर चाहिँ कुनै पनि उमेरमा हुनसक्छ। भर्खर जन्मेको बच्चादेखि लिएर उमेर पुगेका प्रौढ व्यक्ति जो कोहीलाई पनि क्यान्सर हुनसक्छ, भर्खर जन्मेको मान्छेलाई पनि क्यान्सर हुनसक्छ।
क्यान्सर चाहिँ अब धेरै प्रकारको हुन्छ भनिन्छ होइन? क्यान्सर कति प्रकारको हुन्छ, कस्तो कस्तो खालको क्यान्सर देखिन्छ नेपालका बिरामी, मतलब भनौँ न यहाँका मानिसहरूलाई चाहिँ कस्तो कस्तो खालको क्यान्सर देखिएको छ?
क्यान्सर त अब शरीरभरि जहाँ पनि हुनसक्छ होइन, टाउकोदेखि खुट्टासम्म, कपाल र हाम्रो नङ बाहेक जहाँ कोही पनि हुनसक्छ होइन। अनि त्यो अनुसार क्यान्सर पनि विभिन्न थरीका हुन्छन्। तर नेपालमा र संसारभरि भन्नुपर्दा सबभन्दा बढी हुने क्यान्सरमा चाहिँ यो फोक्सोको क्यान्सर आउँछ। र महिलाहरूमा भन्नुपर्दा चाहिँ अहिले चाहिँ स्तन क्यान्सर प्रमुख छ भने पाठेघर मुखको दोस्रोमा आइरहेछ।
हजुर, हो।
त्यसै गरिकन अरू अरू क्यान्सरहरू नेपालमा बढी हुने क्यान्सरमा आमाशयको क्यान्सर भयो, ठुलो आन्द्राको क्यान्सर भयो, अनि गलब्लाडर र लिभरको क्यान्सरहरू भयो होइन, नाक कान घाँटीको क्यान्सरहरू भयो, ब्लड तथा ग्ल्यान्डहरूको क्यान्सर, यसरी विभिन्न अङ्गमा विभिन्न किसिमका क्यान्सरहरू जुन छन् नेपालमा सबैजसो अङ्गमा क्यान्सर भएर आउने गरेका छन् बिरामीहरू।
एउटा स्वस्थ मानिसमा पछि उमेर बढ्दै जाँदाखेरि पनि क्यान्सर रोग देखिन्छ नि, यो अवस्था चाहिँ कसरी हुन्छ? जस्तो एउटा स्वस्थ मानिसलाई क्यान्सर चाहिँ कसरी लाग्छ, के के कारणले चाहिँ क्यान्सर हुन्छ?
जब हामी जन्मन्छौँ र हाम्रो शरीरमा अनेक असङ्ख्य कोशिकाहरू हुन्छन्, त्यो कोशिकामा चाहिँ हाम्रो वंशाणु हुन्छ। त्यो वंशाणुहरू चाहिँमा कुनै कुनै व्यक्तिलाई पछि गएर क्यान्सर हुने वंशाणु, खराब वंशाणु लिएर नै मान्छे जन्मेका हुन्छन्। यसरी खराब वंशाणु लिएर जन्मेका मानिसहरूलाई सबैलाई क्यान्सर हुने चाहिँ होइन होइन। हाम्रो शरीरले त्यसलाई न्युट्रलाइज गर्ने एउटा सिस्टम पनि छ। तर हामीले चाहिँ जब हामी जन्मिसकेपछि हुने हाम्रो इन्भाइरोमेन्टल फ्याक्टरहरू भयो होइन, वातावरणको चाहिँ फ्याक्टर, खानपिनहरू, हामीले चाहिँ यो अरू विभिन्न खालको चाहिँ केमिकलको एक्सपोजर विभिन्न किसिमले गर्दाखेरि त्यो व्यक्तिलाई पछि गएर चाहिँ क्यान्सर हुनसक्छ, हुने कारण त्यही हो होइन। त्यस कारण सबैलाई चाहिँ क्यान्सर हुँदैन, तर क्यान्सरको सुरुवात चाहिँ वंशाणुको खराबबाट नै हुन्छ र पछि गएर उहाँलाई हुने भनेको त्यो उहाँले चाहिँ गर्ने, हामीले गर्ने चाहिँ दैनिक दिनचर्याहरू भयो, लाइफस्टाइल भन्छौँ होइन, अनि अरू इन्भाइरोमेन्टल फ्याक्टरहरू र अरू अरू इन्फेक्सनका कारणहरू भयो, रेडियो विकिरणहरू भयो, यस्ता थुप्रो अन्य कारणहरू छन् जसले गर्दा पछि गएर हामीलाई क्यान्सर हुने गर्छ।
जस्तो इन्भाइरोमेन्टलको कुरा गर्दाखेरि सामान्य मानिसमा भन्दा अब इँटाभट्टामा काम गर्ने, कोइला खानीमा काम गर्नेहरूलाई पनि बढी हुने हो या यस्तो एउटा चाहिँ कस्तो भने छाला अनुसारमा पनि क्यान्सर रोगले छिटो एट्याक गर्छ भनिन्छ नि, जस्तो सेतो छाला हुनेलाई चाहिँ घामको किरणमा काम गर्दाखेरि अलि छिटो हुने र कालो छाला हुनेलाई चाहिँ अलिक जोखिम कम रहने भनेर भनिन्छ नि, यो चाहिँ कस्तो कस्तो अवस्थामा हुन्छ डाक्टर साहब?
डेफिनेटली यहाँ सही भन्नुभयो होइन। अब हामीलाई खानपिन भन्दाखेरि अब नर्मल्ली हामीले देखेको के छ भने जो व्यक्तिले खानेकुराहरू जस्तै खानपिन र हाम्रो रहन शैलीले चाहिँ झनै झनै एक तिहाई क्यान्सर चाहिँ हुन्छ र त्यसमा पनि हामीले सुर्तीजन्य वस्तु र अल्कोहल सेवनले चाहिँ 50% क्यान्सरहरू हुने सम्भावना हुन्छ होइन। त्यो क्यान्सरबाट हामीले बचाउन सकिन्छ। र हामीले चाहिँ कुन कुन हाम्रो चाहिँ जीवनशैलीबाट हामीलाई क्यान्सर हुन्छ भने यो जो व्यक्तिले चाहिँ अत्यधिक मात्रामा त्यो मासु, नन भेजिटेबल मासुको प्रयोग खाना खाने गर्छन्, त्यसमा पनि रातो मासु बढी खाने, त्यसमा पनि खाने तरिकाहरू हुन्छन् होइन। यदि हामीले अहिले चाहिँ समाजमा चलेको फेसन अनुसार पोलेको, बार्बेक्यू बनाएको, सेको बनाएको, सुक्डी बनाएको होइन, त्यो एउटा त्यो ट्रिटेड मिट भन्छु होइन, अलि जङ्क फुडमा युज हुने ससेजेस, सलामीहरू, बर्गरहरू होइन, यस्ता चिजहरूमा चाहिँ क्यान्सर हुने, खाने व्यक्तिमा बढी मात्रामा क्यान्सर हुने सम्भावना हुन्छ अत्यधिक मात्रामा खायो भने। त्यसै गरिकन नुन अत्यधिक मात्रामा खाना खाँदाखेरि, अरू अरू खानपिनमा चाहिँ अलिकति यो कुहेको खानाहरू होइन, अब हाम्रो समाजमा यो पिकलहरू बनाउने, अचार बनाउने चलन छ, कुहेको चाहिँ दानाहरूमा हुन्छ जसले खाँदाखेरि हामीलाई लिभर क्यान्सर हुनसक्छ होइन। यसै गरिकन अब हाम्रो यहाँले भन्नुभयो जस्तै यो छाला होइन, हाम्रो रेडियो विकिरणले हामीलाई क्यान्सर गर्छ। हाम्रो सन घाममा पनि केही हामीलाई नचाहिने चाहिँ रेडियो विकिरणहरू हुन्छन् जसलाई हामीले अल्ट्राभायोलेट लाइट भन्छौँ होइन। यस्तोमा अत्यधिक मात्रामा कोही व्यक्ति यो घाममा बढी बस्दाखेरि स्पेसल्ली गोरो छाला भएको व्यक्तिहरूमा चाहिँ छालाको क्यान्सर हुने सम्भावना अलिक बढी मात्रामा हुन्छन् होइन। यसका अलावा अरू क्यान्सर हुने कारणमा यो रेडियो विकिरणहरू भए, रेडियो विकिरण भन्दाखेरि हामीले विभिन्न कारणबाट हुन्छ, घाम बाहेक हामीलाई मेडिकलमा युज हुने अब एक्सरे, सिटी स्क्यानहरूबाट पनि अत्यधिक अत्यधिक मात्रामा धेरै युज भयो भने पनि त्यस्तो व्यक्तिमा पनि क्यान्सर हुनसक्छ। अनि अब यहाँले भने जस्तो यो मानिसहरूलाई यो आफ्नो प्रोफेसन, अकुपेसनल हजार्ड भन्छौँ होइन, उहाँले त्यो व्यक्तिले कस्तो खालको इन्भाइरोमेन्टमा काम गरिरहेको छ। धेरै जस्तो क्यान्सर हुने भनेको यो केमिकल एक्सपोजरहरू भयो, यहाँले भने भयो जस्तो माइनहरू हुन्छ, अब यस्तो कोइला खाने भन्नुभयो। तर यो मात्र नभइकन हामीले समाजमा हाम्रो घर घरमा हुने चाहिँ अहिले जुन विभिन्न मानिसहरूले घरमै पनि काम गरेको हुन्छन्, धुवामा बसेर होइन, र धुलोमा बसेर केमिकलसँग कन्ट्याक्ट भएर अथवा कृषिजन्य वस्तुमा चाहिँ कीटनाशकको व्यक्तिसँग एक्सपोजर भयो होइन, अथवा यो अब पत्थर फुटाल्ने मानिसहरूमा त्यसको धुलो भयो, अथवा अहिले भनौँ भने अहिले अब साँच्चै भनौँ भनेको अब यो सडकमा हुने पोल्युसनमा हामीले चाहिँ अब सडकमा हिँड्ने मानिसहरू स्पेसली अब हामीलाई प्रहरी ट्राफिक ज्यूहरू जो अहिले बसिराख्नु भएको छ धुवाको बिचमा होइन, यस्ता यस्ता धेरै यस्ता एक्सपोजरहरू हुन्छन् अकुपेसनल हजार्डहरू होइन, जसले गर्दाखेरि मानिसहरूलाई क्यान्सर हुने सम्भावना बढाउँछ।
तर पनि जस्तो केही हामी अब अहिले यो जेनेरेसनभन्दा योभन्दा अगाडिका जेनेरेसनले पनि त पहिला अर्ग्यानिक खाना खान्थ्यो होला नि त गाउँमा, पहिला पहिलाका मान्छेहरूलाई पनि त क्यान्सर हुन्थ्यो होला नि होइन? जस्तो अहिले त मसलेदार खाना खाइन्छ, बाहिर धेरै खाइन्छ, तर पहिला पहिलाको जमानाको मान्छेहरू त त्यस्तो खाँदैन थियो होला, तर पनि उनीहरूलाई पनि त क्यान्सर हुन्थ्यो नि होइन?
डेफिनेटली अब क्यान्सर भनेको सबै अहिले मैले भनेको कुराहरूले मात्र हुँदैन, मैले भने 50% जति सायद त्यसमा पर्छन् होइन। तर अरू पनि त्यहाँ हामीले कारण हुन्छ जसले गर्दाखेरि हामीले खानपिन सही किसिमको खाएको मानिसलाई पनि क्यान्सर हुनसक्छ होइन। त्यो अघि मैले भने जस्तो खानपिन मात्र होइन कि अब सबभन्दा चाहिँ हाम्रो वंशाणुमा नै जुन खराब भएर आउँछन् होइन, त्यो वंशाणुमा खराब भएको मानिसलाई चाहिँ खानपिनले मात्र होइन, मान्छे जब हामी जन्मन्छौँ त्यो खराब वंशाणु लिएर जन्मेको हुन्छन्, त्यस्ता व्यक्तिलाई त्यो अघि भनेको कुराहरू गर्यो भने क्यान्सर हुने सम्भावना बढी हुन्छ, हुन्छ नै भने होइन, बढी हुन्छ होइन। त्यस कारण अब एउटै परिवारमा चार पाँचजना व्यक्तिहरू छ भने त्यो वंशाणु खराब सबैमा हुँदैन, सायद एकजनालाई होला। त्यस्तो खराब वंशाणु लिएको जन्मेको जुन उहाँलाई थाहै हुँदैन र पछि गएर चाहिँ उहाँले चाहिँ आफ्नो खानपिन र अरू विभिन्न लाइफस्टाइलले गर्दाखेरि उहाँलाई हुने क्यान्सर हो, अरूलाई हुन नहुन सक्छ होइन। त्यो कारणले चाहिँ अब मान्छेले अब कहिलेकाहीँ हामीलाई भन्ने पनि गर्छन्, डाक्टर साहब फलानाले त चुरोटै खाँदैन, रक्सी खाँदैन, एकदमै सन्त स्वभावको हुनुहुन्छ, उहाँलाई त क्यान्सर भयो, फलाना व्यक्ति चुरोट खाइराख्नु भएको 90 वर्षसम्म बाँच्नुभयो, यो कसरी हुन्छ त भन्नुहुन्छ होइन। त अहिले मैले भने त्यो वंशाणुमा त्यो डिपेन्ड हुन्छ। त्यो चुरोट खाएर चाहिँ लामो बस्ने भनेको एकदमै एक दुईजनामा एकदम कम मात्रामा मात्र हुन्छन् होइन, उहाँहरूको जिनै अलिक बलियो खालको जिन छ, त्यसैले हामीले त्यसको कम्पेयर गर्नु हुँदैन।
तर अधिकांश मानिसलाई यस्तो गलत चाहिँ हाम्रो यो बानी व्यवहारले अधिकांशलाई क्यान्सर हुन्छ, सबैलाई हुने होइन। फेरि
डाक्टर साहब, जस्तो अब हामी नेपालीहरूको बानी, अब प्रायः जसो सामान्य मानिसहरूले, आम मानिसहरूले पनि कसैलाई पेट दुख्यो भने मात्रै हस्पिटल जाने, त्यही पनि अझ धेरै पेट दुख्यो भने मात्रै जाने, टाउको पनि अत्याधिक दुख्यो भने मात्रै जाने। अनि अर्को जुन हामीले वर्षैपछि हाम्रो होल बडी चेकअप गर्नुपर्छ 6-6 महिना पनि भन्छौँ नि, त्यस्तो नगरेको पाइन्छ होइन। अब यो झन् क्यान्सर लाग्यो भन्ने चाहिँ हाम्रो शरीरबाट चाहिँ लक्षणहरू चाहिँ के के देखा पर्छन्, या म आफैलाई या समथिङ कसैलाई पनि क्यान्सर भयो भनेर चाहिँ कसरी थाहा पाउने, शरीरमा केही परिवर्तनहरू आउँछ या कसरी थाहा हुन्छ?
डेफिनेटली अब यहाँले भने जस्तै होइन, धेरै जस्तो मानिसहरू आफ्नै समस्या भएपछि जाँच्ने क्रममा क्यान्सर देखा पर्छ र त्यो धेरै जस्तो तेस्रो चौथो चरणमा प्रवेश गरिसकेको हुन्छ। यो त्यस्तो अवस्थामा आइदिनु भयो भने उहाँलाई निको गर्न अलिक गाह्रो हुन्छ। र हामीले के भन्ने गरेको छौँ भने क्यान्सर हामी जब शरीरमा हुन्छ सुरुवाती अवस्थामा यसले केही पनि लक्षण नदेखाउनु पनि सक्छ। त्यसैले हामीले चाहिँ अब केही पनि मलाई केही पनि भएको छैन भनेर लक्षण नभइकन हामीले चाहिँ चुपराएर बस्न चाहिँ हुँदैन। यो स्पेसली 30 वर्ष नआएपछि क्यान्सर हुने सम्भावना भएको हुनाले चाहिँ उहाँले अलिक सतर्कता अप्नाउनुपर्छ। सकिन्छ भने उहाँले वर्षमा एकपटक चेक जाँच गराए भयो होइन। त्यो भन्दैमा होल बडी सबै गर्ने भन्ने पनि छैन। त्यो क्यान्सरमा हुने कमन क्यान्सरहरूलाई फोकस गरेर त्यो अनुसार जाँचहरू गराउन सकिन्छ होइन। त्यो गरेको चाहिँ राम्रो नै मान्छौँ हामी। तर यदि गर्न नसकेको खण्डमा पनि जो व्यक्तिहरूलाई क्यान्सर हुने सम्भावना बढी मात्रामा हुन्छन् होइन, रिस्कमा काम गरेको मान्छे, जस्तो अहिले मैले भने जस्तो कोही पनि व्यक्तिहरू एकदम त्यो अकुपेसनल हजार्ड भनेको अब काम गर्ने क्षेत्रमा त्यस्तो केमिकल ठाउँमा धुवामा काम गरेको छ भने उहाँहरू बढी सतर्कता गर्नु पर्यो। यदि कोही व्यक्तिले चुरोट बढी सेवन गरेको छ अथवा सुर्तीजन्य वस्तु लिएको छ जुन त गर्नै हुँदैन, त्यो गरेको छ भने उहाँ बढी सतर्कता हुनु अप्नाउनु पर्यो होइन। अथवा परिवारमा कसैले एकजनाभन्दा दुई बढी मान्छेलाई दुई तिनजनालाई क्यान्सर छ भने त्यो वंशानुगत क्यान्सर हुनसक्छ, त्यस्तो व्यक्तिहरूले सतर्कता अप्नाउनु पर्यो होइन। उहाँले चाहिँ रेगुलर स्क्रिनिङ गरेको खण्डमा सुरुको अवस्थामा क्यान्सर पत्ता लगाउन सकिन्छ। यसका अलावा अब क्यान्सर सर्टेन लक्षणहरू हुन्छन् जो लक्षण हामीलाई भयो भने हामीले क्यान्सर हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। त अहिले मैले भने जस्तो क्यान्सर शरीरको कुनै पनि अङ्गमा आउन सक्छ, टाउकोदेखि खुट्टासम्ममा। त्यसै हामीले चाहिँ यही नै लक्षण आयो भने क्यान्सर हो भन्न सकिँदैन। तर हामी छोटकरीमा भन्ने हो भने हामी शरीरमा कुनै पनि लक्षण जुन पहिला थिएन त्यो लक्षण देखा पर्यो र त्यो लक्षण लिएर यहाँले उपचार गराउनु भयो र त्यो उपचार गर्ने क्रममा कमसेकम पनि 1 महिना 1.5 महिनाभित्र त्यो निको भएन भने हामीलाई यसको नि दीर्घ रोग अथवा क्यान्सर लाग्यो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। त्यो 1 देखि 1.5 महिना धेरै जसो रोगहरू चाहिँ साधारण रोग हो भने चाहिँ त्यो 1-1.5 महिनामा निको हुन्छ होइन। र अथवा शरीरमा कुनै गोलीगाँठो छ, घाउ छ जुन पहिला सानै अवस्था थियो तर अब आएर त्यो बढ्न थाल्यो, छिटो बढ्न थाल्यो भने त्यो पनि पहिला भएको घाउ अथवा गाँठो अथवा कुनै दाग चाहिँ पछि क्यान्सरमा कन्भर्ट भएको हुन सकिन्छ होइन। त्यो पनि ध्यान दिनु पऱ्यो। यसका अलावा अब हामीले चाहिँ अब क्यान्सरका अरू लक्षणहरूमा अब कमन क्यान्सरबाट लियौँ। अब फोक्सोको क्यान्सरमा चाहिँ अब त्यो प्रायः जस्तो यो क्यान्सरहरू अहिले मैले भने जस्तो 30-40 वर्ष नयाँ व्यक्तिमा हुन्छ, अलि बच्चाहरूमा हुने क्यान्सर अलग्गै किसिमको हुन्छ। यो अब बढी उमेरमा हुने क्यान्सरहरूमा चाहिँ अब फोक्सोको क्यान्सरमा कोही व्यक्तिलाई लामो समयसम्म खोकी आइराख्यो, छाती दुख्यो, खकार रगत आयो, फोक्सोको क्यान्सर हुनसक्छ होइन। त्यसै गरिकन नाक कान घाँटीमा कुनै मुखभित्र घाउ आयो, गिर्खा आयो, 1-1.5 महिनामा कम भएन, मुखको क्यान्सर हुनसक्छ। त्यसै गरिकन अब हाम्रो आवाज आउने घाँटीको क्यान्सर हुन्छ, हाम्रो यो लारिन्जियल क्यान्सर भन्छौँ। त्यसमा चाहिँ हाम्रो भोइस बक्स जसले आवाज निकालिन्छ त्यसमा घोक्रो भयो, आवाज भाँसियो, 1-1.5 महिनामा कम भएन, घाँटीको क्यान्सर हुनसक्छ। खानाको पाइपमा क्यान्सर हुनसक्छ। अब धेरै जस्तोमा कोही व्यक्तिलाई खानाखेरि अब भात अथवा कुनै कडा चिज खानाखेरि अर्किने, पानीले खान पर्ने, 1-1.5 महिनामा कम भएन, खानाको पाइपको क्यान्सर हुनसक्छ। आमाशयको क्यान्सरमा लक्षण चाहिँ ग्यास्ट्राइटिस भन्छौँ हामी, पेट पोल्ने, खाना खाने बित्तिकै पेट ढुस्सो हुने, पोल्ने, र 1-1.5 महिनामा कम भएन यो पेटको क्यान्सर हुनसक्छ। दिशामा आफ्नो दिन हाम्रो दैनिक दिशा हुने बानीमा परिवर्तन भयो, कन्स्टिपेसन हुने, डायरिया हुने, कन्स्टिपेसन हुने, डायरिया हुने खालको चाहिँ भयो, त्यो ठुलो आन्द्राको क्यान्सर हुनसक्छ। दिशामा रगत गयो त्यसको क्यान्सर हुनसक्छ। महिलाहरूको पाठेघरको जुन कमन क्यान्सर हुन्छ त्यसमा चाहिँ घाउमा चाहिँ पहिला देखिँदैन, तर यदि यौन सम्पर्कको पछि कसैको ब्लिडिङ हुन्छ भने उहाँले सतर्कता उठाउनु पर्यो। अथवा कोही महिलाको महिनावारी सुकिसकेको छ, त्यो 1 वर्षभन्दा नआइसकेको छ, तर पछि गएर फेरि महिनावारीको रगत देखा पर्न थाल्यो भने त्यो क्यान्सर हुनसक्छ। शरीरको कुनै भागमा चाहिँ नयाँ गिर्खा आयो, स्पेसली महिलाहरूकोमा त्यो स्तनमा गिर्खा आयो जुन चाहिँ 1-1.5 महिनामा कम भएन, अथवा घाँटीमा गिर्खा आयो, काखीमा गिर्खा आयो, त्यो क्यान्सर हुनसक्छ। यसरी अनेकौँ यस्ता चाहिँ लक्षणहरू छन् जुन चाहिँ क्यान्सर हुन सक्ने गर्छ। तर छोटकरीमा भन्नुपर्दा 1-1.5 महिनामा कुनै पनि चिजहरू हामीले हेर्ने क्रममा अथवा जाँच गरेर उपचार गर्ने क्रममा कम भएन भने हामीले चाहिँ अलिक ध्यान दिनुपर्छ।
क्यान्सर लागेको थाहा पाइसकेपछि यो क्यान्सरका त चरण हुन्छन्, फोर्थ स्टेजसम्म हुन्छ भनेर भनिएको हुन्छ नि, यो चाहिँ क्यान्सर लागिसकेपछि चाहिँ के गर्ने?
अब कुनै पनि व्यक्तिलाई जब क्यान्सर भनेर हामीले डायग्नोसिस गर्छौँ होइन, जब बायोप्सीपछि डायग्नोसिस हुन्छ त्यसको हामी चरण हेर्छौँ, कुन चरण भनेर कुन स्टेज पनि भन्छौँ, पहिलो, दोस्रो, तेस्रो, चौथो। त्यो भनेको एक्ज्याक्टली के भने पहिलो भनेको चाहिँ क्यान्सर एउटा अङ्गबाट सुरु भयो र त्यो अङ्गभित्र नै छ, अरू ठाउँमा फैलेको छैन, त्यो चाहिँ पहिलो चरण भयो। दोस्रो भनेको त्यो अङ्गभित्र त्यो साइज ठुलो भयो, अब झन्डै झन्डै बाहिर निस्कन लागेको छ, त्यो दोस्रो चरण हुन्छ भने। तेस्रो भनेको त्यो अब ठुलो भएर त्यो अङ्गबाट झन् अब अलिकति बाहिर निस्किने क्रममा छ, त्यो अङ्गबाट अलिकति बाहिर निस्किने क्रममा छ भने त्यसलाई तेस्रो भनेपछि त्यो अङ्गबाट निस्किएर शरीरको अङ्ग अङ्गमा एट्याक गर्यो होइन। फोक्सो, उदाहरणको लागि फोक्सोमा क्यान्सर भयो, त्यो ब्रेनमा गयो होइन, यस्तो गरी अथवा लिभरमा गयो अथवा हड्डीमा गयो भने त्यस्तोलाई हामी फोर्थ स्टेज क्यान्सर भन्छौँ। र प्रायः जस्तो क्यान्सर चाहिँ पहिलो अथवा दोस्रो चरणको क्यान्सरलाई चाहिँ प्रायः जस्तो क्यान्सरलाई निको गर्ने सम्भावना एकदमै बढी हुन्छ भने तेस्रोमा पनि निको हुन्छ। औषधि, रेडियो विकिरणहरू विभिन्न खालको उपचार हुन्छन्, त्यसबाट निको गर्न सकिन्छ। तर जब फोर्थ स्टेज भएपछि प्रायः जसो क्यान्सरलाई निको गर्न चाहिँ सकिँदैन।
यो खासमा अब हामी नेपालीहरू चाहिँ क्यान्सर लाग्ने बित्तिकै अघि आत्तिने, डराउने भन्ने जस्तै अनि हामी विदेशतिर पनि कुदिरहेका हुन्छौँ। यो सबै जुन जुन प्रकारका क्यान्सर लाग्छ नि, यी सबैको उपचार चाहिँ के नेपालमै सम्भव छ?
डेफिनेटली छ होइन, इलाका केही क्यान्सर बाहेक। अब अहिले यहाँले भन्नुभयो धेरै बिरामीहरू होइन अब क्यान्सर हुने बित्तिकै डरले बाहिर जाने गर्छ, जसले गर्दाखेरि कोही व्यक्तिलाई क्यान्सर हुने बित्तिकै ल म निको नहुने भए यो अब बाहिर जानुपर्ने भन्ने हिसाबबाट उहाँ जानुहुन्छ। यो कारण, यसको प्रमुख कारण के हो भने एउटा त डेफिनेटली अलिक कन्फिडेन्सको कमी हुनसक्छ, तर पनि यो यसको मेजर कारण चाहिँ के छ भने कोही पनि व्यक्तिलाई जब क्यान्सर हुन्छ नि त यता यस्ता हाम्का हजारौँ हजारौँ लाखौँ बिरामीहरू छन् जो चाहिँ क्यान्सर भएर नेपालमा उपचार गरेर निको भएर बसिरहेका छन् होइन। तर त्यो निको भएको बिरामीहरूले उहाँहरूको आवाज चाहिँ बाहिर सुनिँदैन। धेरै व्यक्तिहरूले चाहिँ आफूलाई क्यान्सर लागिसकेपछि निको भएपछि उहाँहरूले चाहिँ उहाँको परिवार अथवा उहाँहरूले चुप लाएर बसिदिनुहुन्छ, लुकाएर राख्नुहुन्छ होइन। तर जो कोही व्यक्ति कोही यदि क्यान्सरबाट मृत्यु भयो अथवा कोही व्यक्ति क्यान्सरको उपचार क्रममा हुनुहुन्छ अथवा कोही व्यक्ति क्यान्सरको उपचारको लागि बाहिर जानुभयो भने हाम्रो न्युज आउँछ कि फलाना क्यान्सरको लागि बाहिर गयो, फलाना क्यान्सरबाट उपचार भइरहेको छ, गाह्रो छ अथवा मृत्यु भयो, नेगेटिभ न्युज चाहिँ बाहिर आउँछ। र फेरि यति मात्र नभइकन हामीले अब कुनै पनि हामीले हेर्ने कुनै फिल्म अथवा चलचित्रहरूमा पनि कोही चाहिँ परिवारलाई दुःख भएको देखाउन चाह्यो भने एउटा बिरामीलाई क्यान्सर भएको देखाइदिन्छ र हामीले त्यस कारणले क्यान्सरलाई एकदम छ नि नेगेटिभ हिसाबमा हेर्छौँ होइन। तर यस्तो चाहिँ होइन, क्यान्सर पनि अरू रोग जस्तै दीर्घ रोग मात्र हो र यसको उपचार सम्भव छ, यसलाई बचाउन सकिन्छ, सबै नेपालमा सम्भव छ,
भनेपछि क्यान्सर चाहिँ निको हुने रोग हो र यो यसको उपचार चाहिँ नेपालमै सम्भव छ र नेपालमै हुन्छ पनि।
नेपालमा हुन्छ प्रायः जस्तो। सुरुको अवस्थामा पत्ता लाग्यो हो, कुनै कुनै क्यान्सरलाई चाहिँ निको गर्न सकिँदैन होइन, त्यो चाहिँ सबैलाई सकिँदैन, पर्सेन्टेजको हिसाबमा हुन्छ। उदाहरणको लागि पहिलो चरणको क्यान्सर आउनुभयो भने उहाँको चाहिँ करिब करिब 80-90% निको गर्न सकिन्छ। त्यसै गरी दोस्रो तेस्रोमा आउनुभयो भने 30-40%लाई निको गर्न सकिन्छ। यस्तो किसिमले चाहिँ निको गर्न सक्ने पर्सेन्टेजबाट हुन्छ होइन, सबैलाई चाहिँ निको हुँदैन। तर जुन पर्सेन्टेज हामी यहाँ गर्न सक्छौँ त्यो बाहिर पनि त्यही हो, यहाँ पनि त्यही हो होइन। तर मानिसहरूलाई यो चाहिँ थाहा छैन। र यति मात्र नभइकन हाम्रो समाजमा के अरू एउटा समस्या हामीले के पनि जुझेको छौँ भने कोही परिवारमा एकजना व्यक्तिलाई क्यान्सर भइदियो भने उहाँ व्यक्तिको लागि चाहिँ अरू उहाँका चाहिँ नजदिकका उहाँका परिवारहरू अथवा साथीभाइहरूले ए तपाईँ त तुरुन्तै इन्डिया जाऊ, तुरुन्तै बाहिर जाऊ भनेर यति सोसियल प्रेसर गरिदिनुहुन्छ कि उक्त व्यक्ति अथवा बिरामीहरूले चाहेर पनि नेपालमा उपचार गर्ने वातावरण चाहिँ हुँदैन, एकदमै प्रेसराइज गरिदिनुहुन्छ, जुन चाहिँ आजको दिनमा यो गलत हो।
मानसिक रूपमा हजुर त्यति विक्षिप्त हुन्छ।
किनभने उहाँहरू पनि बाहिर गएर चाहिँ सेम उपचार लिने हो, झन् महँगो दरमा र धेरै झन् प्रेसरमा गर्ने हो, खर्च बढी हुने, धेरै कुराहरूले उहाँलाई चाहिँ आर्थिक रूपमा चाहिँ उहाँलाई गाह्रो बनाउँछ होइन। यो यदि कोही व्यक्तिले यस्तो खालको एडभाइस गरिरहेछ भने नगरेको हुन्छ जस्तो लाग्छ मलाई।
क्यान्सरको रोगको उपचार गर्न चाहिँ निकै महँगो पर्छ, आम सर्वसाधारण आम मानिसहरूले चाहिँ यो उपचार गर्न सक्दैनन् भन्ने किसिमको एउटा बाहिर आउँछ।
हजुर
यो खासमा क्यान्सर रोगको उपचार गर्न कति पैसा लाग्छ हुन्छ नि, कस्तो हुन्छ यसको उपचार पद्धति प्रक्रिया, यसको खर्च गर्ने प्रणाली कस्तो हुन्छ, यसको औषधि उपचारहरू जस्तो औषधिहरू कहाँबाट ल्याइन्छ, के हुन्छ?
ठिक छ, डेफिनेटली होइन। क्यान्सर चाहिँ अब हामीले मान्नै के पर्छ भने क्यान्सरको उपचार चाहिँ अहिले महँगो नै हुन्छ, यहाँ मात्र होइन संसारभरि पनि एकदमै महँगो उपचार हो होइन। कारण किनभने यसको हुने शल्य चिकित्सा एकदम जटिल हुन्छ, यसलाई युज गर्ने चाहिँ रेडियो विकिरण पनि एकदमै महँगो हुन्छ, यसलाई उपयोग यो युज गर्ने चाहिँ औषधिहरू पनि एकदम महँगा हुन्छ होइन, र यो लामो समयसम्म उपचार गर्नुपर्ने हुन्छ। यस कारणले चाहिँ क्यान्सर चाहिँ को उपचार चाहिँ अरूभन्दा धेरै नै महँगो हुन्छ।
तर बाहिर बाहिर चाहिँ सबै इन्सुरेन्सबाट कभरेज हुने हुनाले चाहिँ यसको चाप चाहिँ बिरामीलाई परेको हुँदैन। तर नेपालमा चाहिँ सबै हाम्रो प्रायः जस्तो आफ्नो पकेटबाट उपचार गर्नुपर्ने हुनाले यो चाहिँ महँगो नै हुन्छ होइन। तर पनि
भनेपछि यो आम नेपाली मानिसहरूले चाहिँ जस्तो आम मतलब हुन्छ नि कम आमदानी भएको मानिसहरूले चाहिँ नेपालमा उपचार गर्न सक्ने सम्भावना छ कि छैन त, कस्तो छ अवस्था?
एकदम छ, डेफिनेटली छ के भनेको छु। अब प्रायः जस्तो चाहिँ निको हुने क्यान्सरलाई ल्याउँ पहिला होइन। निको हुने क्यान्सरहरूमा चाहिँ अब प्रायः जस्तो क्यान्सरको उपचार चाहिँ 3-4 लाख रुपियाँमा भयो भने त्यो क्यान्सरको चाहिँ उपचार चाहिँ मजाले राम्रोसँग प्राइभेटमा पनि गर्न सकिन्छ निको हुने क्यान्सरमा होइन। र सरकार पब्लिकमा जानुभयो भने त्यो पनि सस्तोमा 1-1.5 लाख 2 लाखमा पनि हुन्छ भने जस्तै अब बच्चाहरूको क्यान्सरको लागि चाहिँ पर्ने औषधि चाहिँ फ्रीमा पाइरहेछ।
4 लाखसम्म लाग्छ। हजुर।
यो मात्र नभइकन नेपाल सरकारले 1 लाख रुपियाँ र विभिन्न प्रदेशले केही हदसम्म सुविधा दिइरहेछ भने केही हदसम्म नेपाल सरकारले केही केही हदसम्म उहाँलाई दिइरहेको पनि छ होइन। त्यो सर्टेन इन्सुरेन्स पनि हुन्छन् र यसले चाहिँ सबै बिरामीलाई चाहिँ उपचार गर्नै नसक्ने चाहिँ होइन। तर चाहिँ कारण चाहिँ बढी महँगो हुने कारण के हो भने जब बिरामी चाहिँ अब अन्तिम चरणमा आइदिनु हुन्छ अथवा तेस्रो चौथो चरणमा आइसकेपछि उहाँहरूलाई उपचार गर्ने चाहिँ जिन्दगीभर उपचार गर्नुपर्ने जुन वातावरण आउँछ त्यो बेला चाहिँ महँगो हुन जान्छ, किनभने जिन्दगीभर उपचार गर्दाखेरि एकदमै कस्ट महँगो हुन्छ। र अर्को चाहिँ यो ब्लड क्यान्सर जस्तो रोगहरू छन् जुन चाहिँ निको गर्न सकिन्छ, यसमा चाहिँ करिब करिब 5देखि 10 लाखसम्मको खर्च पर्न सक्छ होइन। त्यसै प्रायः जस्तोमा हामीले के भन्ने गरेको छौँ भने 5देखि 10 लाख रुपियाँसम्मको हामीले इन्सुरेन्स चाहिँ कुनै पनि क्यान्सर बिरामीलाई चाहिँ एउटा पाउने वातावरण बनाइदियो भने चाहिँ यो निको हुने बिरामीलाई चाहिँ आफ्नो पकेटबाट केही पनि खर्च गर्नु नपरिकन फ्रीमा उपचार गर्न सकिन्छ।
हजुर।
त्यो 5देखि 10 लाख रुपियाँको चाहिँ हामीले त्यो व्यवस्थापन चाहिँ हुनु पर्यो होइन। त्यो भएन भने चाहिँ गाह्रो हुन्छ।
कुनै पनि एउटा औषधि, अब क्यान्सरकै औषधि कुनै पनि हजुरहरूले बाहिरबाट ल्याउनु भयो या नेपालबाटै ल्याउनु भयो भने अब थाहा छ, हामीलाई थाहा छ प्राइभेट हस्पिटल त यत्तिकै पनि महँगो हुन्छ भनेर होइन, तर त्यो औषधिको रेट एउटै छ अनि त्यो औषधि चाहिँ सरकारी हस्पिटलमा पनि युज हुन्छ, प्राइभेट हस्पिटलमा पनि त्यही औषधि युज हुन्छ भने पनि महँगो चाहिँ किन फरक पर्छ त?
होइन, त्यो औषधिको रेट चाहिँ मेरो विचारमा सबै ठाउँमा एउटै हुन्छ होइन। त्यो औषधिको प्राइसिङ चाहिँ हाम्रो नेपाल सरकारले कन्ट्रोल गरेको हुन्छ अनि त्यो अनुसार चाहिँ त्यो प्राइसमा बढाएर कसले पनि लिन सक्दैन होइन। अब हामीले अब नेपालको कन्टेक्समा हेर्ने हो भने त्यो औषधि हामीले पब्लिक हस्पिटलमा पनि उस्तै उस्तै रेटमा पाइन्छ र प्राइभेटमा पनि उस्तै पाउँछ। त्यसमा कोही पनि त्यसले बढाएर त्यो तोकेको भावना कसैले बढाएर लिन सकिँदैन होइन। तर त्योलाई चाहिँ कम गर्ने चाहिँ विभिन्न उपायहरू छन्। त्यसको लागि नेसनल लेभलबाट एउटा पोलिसी बनाएर होइन त्यो औषधि नेपालमा पाउने सहज वातावरण उपलब्ध गराइदिने, त्यहाँको प्रोक्योरमेन्ट गर्दाखेरि चाहिँ डाइरेक्टली म्यानुफ्याक्चरबाट चाहिँ आउने वातावरण गर्ने र त्यसको प्रोक्योर अनि डिस्ट्रिब्युसनको लागि चाहिँ अहिले गरेको जस्तै विभिन्न चरणको डिस्ट्रिब्युसनलाई घटेर डाइरेक्ट एउटा एक ठाउँबाट चाहिँ होइन अब डिस्ट्रिब्युट गर्ने चाहिँ वातावरण बन्यो भने चाहिँ कस्ट कम हुन्छ होइन। नत्र त्यसमा चाहिँ त्यो जति जति तह हुँदै गयो त्यसमा चाहिँ अब सबैले केही न केही आफ्नो काम गरेको प्रफिट राख्न जाँदाखेरि त्यो महँगो पर्न जान्छ। यो जुन औषधिहरू चाहिँ अब हाम्रो छिमेकी चाहिँ देशहरूमा चाहिँ औषधिहरू चाहिँ यो जेनेरिक औषधिहरू भन्छौँ हामी होइन। अब एउटा यो चाहिँ जो औषधि चाहिँ म्यानुफ्याक्चर मल्टिनेसनल बनाएको चाहिँ औषधि महँगो हुन्छ, त्यसको कपी मोलिक्युलहरू जब जेनेरिकहरू चाहिँ अरू छिमेकी मुलुकमा आउँछ त्यो हामी कहाँ ल्याउनलाई एकदमै गाह्रो छ। हाम्रो नेपालमा एउटा पोलिसीले त्यो एकदमै गाह्रो बनाएको छ। त्यसले गर्दाखेरि त्यो सस्तो औषधि नेपालमा आउन सकिरहेको छैन। यदि हामीले त्यो खालको पोलिसीलाई अलिकति सुधार गर्ने हो भने त्यो सस्तो औषधि हामी कहाँ आइदियो भने अझ बढी सस्तो पाउँछ।
यो जुन क्यान्सरका रोगीहरूको उपचार गरिन्छ नि, विभिन्न प्रकारका क्यान्सरका रोगीहरूको उपचार गर्दा आउने औषधि चाहिँ विदेशी नै हुन्?
प्रायः जस्तो छ, तर अहिले भर्खर एउटा दुईवटा कम्पनीले क्यान्सरका औषधि बनाउन थालेको छ नेपालमा, राम्रो कुरा हो, त्यो सस्तोमा पाइरहेछ हामीले होइन। तर त्यस्तै खालको चाहिँ तर अरू पनि औषधि चाहिँ नेपालमा बन्ने वातावरण भयो भने डेफिनेटली सस्तो हुन्छ।
जस्तो नेपालमा बनेका केही औषधिहरू चाहिँ विश्व बजारमा गएका छन् भने जुन र मटेरियलहरू पनि विदेशमा गएर फेरि त्यहीँबाट पनि आयात गरिएको अवस्था छ। नेपालमा बनाउने, नेपालमै उत्पादन हुने सक्ने सम्भावना चाहिँ छ कि छैन त?
अब नेपालमा चाहिँ अब र मेटेरियल डेफिनेटली त्यो बाहिरबाट नै आउँछ होइन, त्यो बनाउने धेरै गाह्रो हुन्छ। नेपालमा एउटा पोलिसी मेकरले एउटा चाहिँ के त्यहाँ गर्न सकिन्छ भने कुनै पनि क्यान्सरको औषधि होइन कोही चाहिँ यो रिसर्चबाट चाहिँ लेभलबाट बन्छ भने त्यो औषधि चाहिँ एकदम महँगो हुन्छ होइन। अनि त्यो औषधि बनाउनको लागि त्यो कम्पनीले चाहिँ मिलियन्स अफ डलर खर्च गरेको हुन्छ। भनिन्छ एउटा औषधि चाहिँ सक्सेसफुल हुनलाई $7 मिलियन खर्च हुन्छ भन्छ होइन, एउटा मोलिकुल।
अनि त्यस कारणले चाहिँ यिनीहरूले एउटा प्याटेन्ट वर्ल्ड विश्व बजारमा चाहिँ एउटा प्याटेन्सी भन्ने प्याटेन्ट रुल हुन्छ, त्यो अनुसार यिनीहरूले चाहिँ सर्टेन वर्षसम्म त्यसले त्यो प्रोडक्टलाई चाहिँ बेचेर खान पाउँछ र अरू कम्पनीले त्यो चाहिँ कपी गर्न पाउँदैन। त्यस कारणले चाहिँ हामीले त्यसको सस्तो होला भन्ने पर्खिराख्नुपर्छ। तर नेपाल चाहिँ एउटा लकी के छ भने नेपालमा त्यो पेटेन्ट रुल छैन। त्यो हुनाले कोही पनि कम्पनीले त्यो औषधि नेपालमा चाहिँ कपी गरेर बनाउन सकिन्छ र त्यो कपी गरेर बनायो भने हामीले त्यो हाम्रो जनतालाई पनि सस्तोमा दिन सकिन्छ र हामीले त्यो बाहिर पनि एक्सपोर्ट गर्न सकिन्छ। तर यो चाहिँ कुराको चाहिँ फाइदा चाहिँ हामीले लिएको देखिँदैन होइन। हामी कहाँ चाहिँ यो कुरा फाइदा चाहिँ हामीले बङ्गलादेशबाट लिइरहेको छ। बङ्गलादेशमा त्यो पेटेन्ट रुल छैन र उहाँहरूले चाहिँ यो क्यान्सरको औषधिहरू त्यहाँ बनाएर उहाँले चाहिँ विभिन्न ठाउँमा चाहिँ गरिरहेको छ, हामीले पनि त्यो लिइरहेको छौँ। त्यो हामीले चाहिँ यो खालको अपर्च्युनिटी चाहिँ हामीले चाहिँ क्यास गर्न सकेको छैन कि हामीले चाहिँ यो खालको इन्भाइरोमेन्ट हामीले बनाइदियो, हामीले चाहिँ सकेन भने विदेशी लगानीहरू ल्याएर नेपालमै त्यो क्यान्सर औषधि बनाइदियो भने नेपाली जनताले सस्तोमा पाउँछ र त्यो औषधि बाहिर पठाउनु पनि बाटो पाउँछ। त्यसको लागि तर हामी कहाँ यो पोलिसी र यो चाहिँ एकदमै कम्प्लेक्स छ र त्यसले गर्दाखेरि चाहिँ कोही पनि मानिसहरू यहाँ आएर इन्भेस्ट गर्न चाहँदैन कि त्यो इन्भेस्ट गर्ने वातावरण बन्यो भने चाहिँ त्यो सम्भव छ।
हजुर हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ। हामीले धेरै इन्फर्मेसन यहाँबाट पनि लिइसकेका छौँ। फेरि छोटोमा अन्त्यमा एउटा प्रश्न सोध्न चाहेँ, हामीले क्यान्सर लाग्नै नदिनको लागि चाहिँ के अपनाउनु पर्छ त, छोटोमा भनिदिनुहोस् न।
डेफिनेटली 50% क्यान्सर हामीलाई हुनेबाट हामी बच्न सक्छौँ। यसको लागि हामी सचेत हुनु पर्यो। हामीले खानपिन स्पेसली हामीले बच्चैदेखि हामीले हेबिट बनाउनुपर्छ। सकेसम्म शाकाहारी भोजन गर्ने, खानपिनमा ब्यालेन्स डाइट खाने, त्यसमा चाहिँ यो गेडागुडी, हरियो सागपात, फलफुलको चाहिँ मात्रा अत्यधिक मात्रामा खाने र हामीले चाहिँ क्यान्सर हुने खानाहरू जस्तै यो पोलेको, यो बार्बिक्यू बनाएको, नुन राखेको, बढी राखेको खानेकुरा नखाने, यो हामीले चाहिँ यो पुरानो खानाको खानेकुरा नखाने, फ्रेस कुराहरू खाने र हामीले हाम्रो शरीरलाई स्वच्छ राख्ने, व्यायाम गर्ने, सुटेजन्य वस्तु जस्ता चाहिँ गलत चाहिँ यो बानीबाट हामी अलग अलग बस्ने होइन, र हामीले सही रेगुलरली हाम्रो हेल्थ चेकअपहरू गर्ने, यी सबै चिज गर्न सकेको खण्डमा हाम्रो समाजमा हामीले चाहिँ कमसेकम 50% क्यान्सरबाट बच्न सकिन्छ होइन। र अनि क्यान्सर भयो भने पनि यहाँले म फेरि के फोकस गर्न चाहन्छु भने कोही पनि मानिसहरू क्यान्सरको उपचारको लागि अथवा निदानको लागि बाहिर जानुपर्ने अवस्था छैन। कसै कसैलाई पर्छ भने हामीले यो वातावरण मिलाउने पनि गरेको छौँ। आफै खुसी चाहिँ यहाँहरू जान आवश्यक छैन, किनभने यसले गर्दाखेरि तपाईँहरूले चाहिँ बाहिर धेरै अरू दुःख पनि पाउने सम्भावना बढी हुन्छ।
हजुर डाक्टर साहब, जाँदा जाँदै एउटा प्रश्न सोध्न चाहेँ, जस्तो यो चाहिँ आम सर्वसाधारणहरूले, आम मानिसहरूले, जो मानिसहरू चाहिँ हस्पिटल धाइराख्नु भएको हुन्छ उहाँहरूको गुनासो हुन्छ कि अब एउटा प्राइभेट हस्पिटल महँगो छ, अतिरिक्त सेवा शुल्क, चार्ज, बेड शुल्क, अब हुन्छ नि थुप्रै कुराहरू लिन्छ नै होइन। अनि अर्कोतिर चाहिँ के हो भने यो हस्पिटलहरूमा, प्राइभेट हस्पिटलहरूमा चाहिँ मान्छेलाई आइसियुमा भेन्टिलेटरमा राखिसकेको छ भने पनि मान्छेको मृत्यु भइसकेपछि पनि भेन्टिलेटरमा राखेर चाहिँ अनावश्यक पैसा एक्स्ट्रा चार्ज लिने, पैसा असुल्ने गरेको हुन्छ भनेर प्राइभेट हस्पिटलहरूलाई आरोप लाग्ने गरेको हुन्छ कि डाक्टर साहब, यो के हो यस्तो, किन बाहिर बजारमा आइरहेको हुन्छ यस्तो कुराहरू?
डेफिनेटली मेरो विचारमा यो कसैले गर्दा जस्तो लाग्दैन, नम्बर वान होइन। यो एक्चुअली नबुझेर र कम्युनिकेसन ग्यापले भएको हुन्छ होइन। एउटा सिम्पल अर्थमा एक्ज्याक्टली होइन, एक्ज्याक्टली सिम्पल हामीले चाहिँ के लिन्छ भने कोही पनि मानिसले हस्पिटलमा इन्भेस्ट गर्छ भनेको उसले अरबौँ रुपियाँ खर्च गरेको हुन्छ, अनि उसको एउटा सानो गल्तीले त्यो हस्पिटलको पुरा प्रेस्टिज जान्छ।
धेरैजना आम सब यो डाक्टर साहबले सुन्नु पनि भएको होला होइन, बजारमा सुनिन्छ यस्तो कुराहरू।
र कोही पनि मानिसले त्यो 5, 10, 20 हजार 1 लाख रुपियाँको लागि त्यो हस्पिटलले होइन त्यो खालको चाहिँ रिस्क चाहिँ कसले पनि लिँदैन। यो मानवता पनि हुन्छ नि होइन। त्यो नबुझ्ने कारण के हो भने त्यो हामीले देखेको कम्युनिकेसन नै ग्याप हो बेसिकली। कोही पनि जब मान्छे भेन्टिलेटरमा हुन्छ र उहाँ चाहिँ कम्प्लिटली बेहोस हालतमै हुन्छ, उहाँको चाहिँ श्वास चाहिँ हुँदैन, पुरा मेसिनले दिएको हुन्छ र एउटै मात्र बाँचेको भनेको उसको उहाँको धड्कन चाहिँ चलिरहेको हुन्छ होइन। त्यो धड्कन भएसम्म बिरामीलाई आइसियुमा राख्नुपर्ने अवस्था हुन्छ।
हस् डाक्टर साहब, निकै व्यस्त समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई यहाँ बोलाएर हामीले जाने बुझेको कुराहरू यहाँ राख्न पायौँ।
हामीले धेरै इन्फर्मेसन लियौँ डाक्टर साहबबाट।
धन्यवाद।
हस्, thank you.